कल्याणानां निधानं कलिमलमथनं पावनं पावनानां पाथेयं यन्मुमुक्षो सपदि परपतः प्राप्तये प्रस्थितस्य। विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य प्रभवतु भवतां भूतये राम नाम, भूतये राम नाम। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। अमरी कवरी हार भ्रमरी मुखरी कृतं दूरीकरोतु चरण दूरीकरोतु सततं। हामी सबै यो सौभाग्यमय अवसरमा सम्मिलित छौँ। परमात्मा जब हामी सबैको भित्र पसेर यस्ता यी पुण्यदायी कर्महरू गर्नको लागि प्रेरणा जब दिनुहुन्छ अनि हाम्रो हृदय यी कार्यहरूमा प्रवृत्त हुन्छ। अतः यो प्रभुको शुद्ध अनुग्रह हो, प्रभुको कृपा हो। भागवत इत्यादिमा आउँछ, भाग्योदयेन बहुजन्म समर्जितेन, र परमात्माको अनुभूति हुन्छ, परमात्माको आनन्द हुन्छ। यो परमात्माको दया हो। त्यसै सिलसिलामा हामी सबै यहाँ छौँ। आज हाम्रो हिजो शिव महापुराण ज्ञान महायज्ञको पूर्वाङ्गको दिन थियो। आज हाम्रो पुराणको पाठ पारायण बिहानभरि भएको हो। हाम्रो स्वामीज्यूले, अर्को बाबु यहाँ सुशील बाबु, उहाँहरूले बिहानमा पाठ पारायण सम्पन्न गर्नुभयो। अब 1 बजे पछाडि तिनै पारायण गरिएका चरित्रहरूको यथामति विस्तार हुने अवसर छ। यी त भगवानका कथाहरू हुन्। भगवानका यी कथाहरू, भगवानका यी चरित्रहरू, यी लीलाहरू यी हामी सबैका वशका हुँदैनन्। किनभनेदेखि दिव्य परम परब्रह्म परमात्मा जो मन वाणीदेखि परतिर हुनुहुन्छ, हामीलाई अनुग्रह गर्नको लागि सगुण साकार रूपमा आइबक्सिन्छ, तैपनि उहाँको अलौकिक रूप कतै गएको हुँदैन। अतः यी चर्ममय भएका हाम्रा जो इन्द्रियहरू छन् यिनीहरूको यो वशको विषय होइन। होइन तापनि यति ठुलो आकाशमा, यो ठुलो आकाशमा जेट विमानहरू, रकेटहरू उड्छन्, त्यही आकाशमा पुतलीहरू, मच्छरहरू पनि उड्छन्। किन उड्छन् भने ती जेट विमान र रकेटहरूले पनि त्यो आकाशको अन्तलाई पत्ता लगाउन सक्दैनन्। त्यही तुलनामा मच्छर र पुतलीहरू पनि हुन्छन्। अतः परमात्माको जुन अनन्त महिमा हो, अपार महिमा हो, त्यसको पार हुँदैन। हुँदैन तापनि अब सबैले यथामति परमात्माका ती लीलाहरू, चरित्रहरू वर्णन गर्नै पर्छ। किन भन्दा हाम्रा यी चर्ममय भएका जो इन्द्रियहरू छन्, यिनीहरूलाई परम पावन बनाउनको लागि, यिनीहरूमा दिव्यता छर्नका लागि र इन्द्रियहरूको विकारलाई हटाउनको लागि, मनको मैलालाई पर पुर्याउनको लागि र परमात्माको अनुभूति लिनको लागि, जीवनको आनन्द लिनको लागि, जीवनको उद्देश्य पूर्तिका लागि यसैमा सार्थकता छ। यसैमा हाम्रा पूर्वजहरू, हाम्रा ऋषिमुनि महर्षिहरू शुद्ध विशुद्ध केवल परमात्माको ध्यानमा जो लाग्नु भएको छ, संसारको कुनै अपेक्षा छैन, तैपनि परमात्माको गुणगान अत्यन्त आनन्दका साथ विभोर हृदयले उहाँहरू गरिरहनु भएको हुन्छ। उहाँहरूकै यी समाधिस्थ अवस्थाका लेखनहरू हुन्। त्यही वेदको उल्था हो। पहिला सत्य, त्रेता, द्वापर यी तीनटा युगहरूमा सबै एउटै सिङ्गो वेद थियो, एउटा सिङ्गो वेद थियो। त्यो वेदका चारवटा भाग पनि थिएनन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर नाम छुट्टा छुट्टै पनि थिएन। त्यो सिङ्गो एउटा वेदमा सम्पूर्ण जसरी एउटै समुद्र भयो, समुद्रभित्र विश्वका सबै नदीहरू समाहित हुन्छन्, त्यस्तै किसिमले त्यही एउटा वेदमा सम्पूर्ण यी हाम्रा 18 पुराणहरू, 18 उपपुराणहरू, यी सारा धर्मशास्त्र स्मृति ग्रन्थहरू, एक लाख श्लोक भएको जो इतिहास जस्तो महाभारत ग्रन्थ सबै त्यहीँ समाहित थिए। 55,000 श्लोकको पद्मपुराण त्यहीँ समाहित थियो। 81,000 श्लोकको कन्द पुराण त्यहीँ समाहित थियो। यी 24,000 श्लोकका शिव पुराण लगायतका ग्रन्थहरू, 18,000का यी अरू देवी भागवत र भागवत इत्यादिहरू यी सबै त्यसैभित्र समाहित थिए। जसरी एउटा समुद्रबाट घडा घडामा जल ल्याउँदा पनि समुद्रको त्यो जलको सत्ता घटे जस्तो देखिँदैन, त्यस्तै ती एउटै सिङ्गो वेदले, किनकि वेदका ती कण्डिका मन्त्रहरू जो छन्, ती प्रत्येक मन्त्रमा, प्रत्येक शब्दमा, त्यो वाङ्मय राशिमा एउटा शब्दका लाखौँ लाखौँ अर्थ हुन्छन्। जसरी एउटा आकर खानीबाट निकाल्ने व्यक्तिले एउटा ओधार्दाखेरिमा कति औजार लिएर कस्तो कस्तो किसिमको औजार लान्छ, कति ओधार्न सक्छ, त्यस्तै किसिमको त्यो वेदमा नभएको केही हुँदैन, सबै त्यसैभित्र हुन्छ। हजारौँ हजार त्यसका लाखौँ लाख त्यसका अर्थहरू हुन्छन्। अतः त्यो बेलामा त्यस्ता किसिमका प्रौढमती भएका विद्वानहरू, जसको अन्तःकरण सूक्ष्म भएको थियो, अत्यन्त बुद्धि सूक्ष्म थियो, त्यो सूक्ष्म शिखाले त्यहाँभित्रको सबै चिजलाई ओधारेर थाहा पाउँथे। उनीहरूले परमात्माको महिमा त्यहीँ थाहा पाउँथे। अतः त्यति बेला तपस्या नै हुन्थ्यो, समाधि नै लाग्थ्यो त्यो सत्ययुगमा, किनकि अपार महिमा भगवानको जान्न सक्ने क्षमता भएका व्यक्ति हुन्थे। त्रेता आयो, त्रेतामा आएपछि अलिकति तपस्याको मात्रा कम भयो। अब यज्ञहरू बडा बडा हुन थाले, वाजपेय यज्ञ, राजसूय यज्ञ इत्यादि गरिएका यज्ञहरू त्यस पछाडि बढे। ती यज्ञहरूबाट पनि परमात्मालाई सन्तुष्ट पारेर त्यो दिव्य लोकलाई उनीहरूले प्राप्त गरे।
लाखौँ वर्षसम्म आयु हुन्थ्यो, दशौँ हजार वर्षसम्म उनीहरूको यौवन अवस्था रहन्थ्यो। तपस्याकै त्यो फल थियो। त्यसपछि द्वापर युग आयो। द्वापर युगमा भगवानको त्यस्तै किसिमले पूजा हुन्थ्यो। एकाग्र हृदयले दिव्य भोगहरू लाग्थे, दिव्य सम्पदाहरू थियो। कलियुग आयो, सबै ह्रास भयो। माता पृथ्वीले एक कट्ठा जग्गा जमिन, एक कट्ठा जमिनमा, एक बिघा जमिनमा पहिला द्वापर इत्यादि युगहरूमा जति दिनुहुन्थ्यो त्यसको सयौँ भागबाट एक भाग पनि अहिले दिन सक्नुहुन्न हामीलाई। हामीले मल जल सबै गर्दाखेरिमा पनि त्यस्ता किसिमका खानीहरू पनि हामीसँग अहिले छैनन्, ती सम्पदाहरू पनि छैनन् अहिले, किनकि तपस्याले अडिने चिजहरू अड्याउन सकिएन, तिनीहरू गए। अतः तपस्याले अन्तःकरणको शुद्धिद्वारा, सूक्ष्म दृष्टिले, सूक्ष्म विचारले, सूक्ष्म बुद्धिका बलले जान्ने जो तत्त्वहरू, वेदको मार्ग, वेदको अर्थहरू, त्यसलाई हाम्रा पूर्वजहरूले त्यहाँबाट निकालिदिनु भयो। यस जसरी एउटी गाईले घाँसलाई बाहिर निकालेर चपाउँछिन्, पाहुर मार्छिन्, उहाँहरूले बाहिर निकालेर चपाइदिएको चिज हो त्यो। यी पुराणहरू भनेका जब कलियुग लायो अनि कलियुगमा त्यो वेदको अर्थ जान्ने भएन हाम्रो मति, किनकि त्यो प्रौढ मति छैन आज कसैको पनि। हामी सबै सुकुमार मतिमा पर्छौँ। हामीहरूको बुद्धि कमलो छ, गहिरो छैन, हामीले त्यसलाई जान्न सक्दैनौँ। अतः हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरूले हामीमाथि दया गरेर आज त्यो एउटा वेदलाई चारवटा भागमा विभाजन गरिदिनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। त्यसो गर्दा पनि अझ एउटै सामवेदका हजारवटा शाखा छन्, एउटै शुक्ल यजुर्वेदका 100वटा शाखा छन्। अब एक एकका त्यसरी शाखा विस्तार गर्दाखेरिमा एउटै वेदलाई पनि व्यक्तिले जान्न सक्नु, चारवटा भाग लाउँदा पनि उपाय भएन। पहिला त्यस्तो किसिमको सूक्ष्म दृष्टि थियो, सूक्ष्म मति थियो, एक फेरि गुरुकोमा सुनेपछि भइहाल्थ्यो। अयातयामा विद्यास्यु भनिदिनु भयो सान्दीपनि गुरुले। आज कृष्ण परमात्मा अनि बलरामजीलाई अयातयामा, तिम्रा विद्या कहिल्यै पनि बासी नहुन्, आज पढो भोलि बिर्सिन्छ, 9 दिनमा 9 लोक 20 दिनमा बिर्सिन्छ, अनि फेरि जस्ताको तस्तै फेरि परिश्रम गर्नुपर्छ। किनभने जसरी खेतीपातीमा हामीले गोड्छौँ, एक महिनापछि त्यो खेतीलाई झारले जित्या हुन्छ। त्यस्तै जस्तो हाम्रा भित्र हृदय चित्त शुद्ध नभएको कारणले गर्दाखेरिमा झारहरू पलाउँछन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादिका विकारहरू त्यहाँ उडुसहरू छन्, मच्छरहरू छन्, माखाहरू भन्कन्छन्, जसले गर्दाखेरिमा त्यो वस्तुलाई अब विकारमा परिणत गरिदिन्छ। खाना इत्यादि हामीले राख्यौँ, ताजा ताजा राखेको हो, ती किरा फट्याङ्ग्राहरू आएर बसेपछि अनि एक घन्टा डेढ घन्टामै त्यो वस्तु बिग्रिहाल्छ। त्यस्तै किसिमको हाम्रो जो मन छ, हाम्रो जो अन्तःकरण छ, हाम्रो जो चित्त छ, बुद्धि, त्यो निर्मल छैन। त्यसो भएको हुनाले धनादिको भोग अनित्य हो भनी अलिकतिसम्म नसम्झने बनी डुबेर हरदम चित रिस रागमा बढाउँछन् शास्ति र दुःख यातना। आज हामीले त्यो स्थिति भएको हुनाले त्यो परम्पराको वेद त्यसको अर्थलाई जान्न असमर्थ भयौँ। अतः हाम्रा पूर्वजहरूले बचाउने प्रयास गर्नुभयो हामीलाई र अनि त्यही वेदमेकम चतुर्विधम, एउटा वेदलाई चार भाग गरिदिनु भयो। चार भाग गर्दा पनि एउटा भागलाई सबैले लिन सकेनन्। ऋग्वेद सबै लिन सक्दैन एउटाले, यजुर्वेद सबै लिन सक्दैन, भएका शाखा पनि अहिले त लुप्त भएर उपलब्धै छैनन्। अब हजारवटा सामवेदका शाखा भनिए ती सामवेदका शाखा कहाँ पाइन्छन्? यजुर्वेदका शाखा, माध्यमिनीय शाखा, अब वाजसनेय शाखा, कण्व शाखा, यति तिनवटा उपलब्ध हुन्छन् 6वटा शाखामा अहिले जम्मा। 97वटा शाखा कता गए कता गए छैनन्, अहिले लुप्त भए। किनकि कापी कलम अहिले जस्तो पनि त्यति थिएन। अब बाँसका खपैँटामा लेख्ने, मुसुडे कडुजको मसी बनाएर बाँसका कलमले लेखेर कति दिन राख्न सकिन्छ? दिमागले पनि राख्न सकेन, सम्पदामा पनि रहेन, गए। अतः बचेकाहरूलाई सुरक्षा गर्नको लागि आज यिनै वेदहरूको अर्थलाई खोलेर यी पुराणहरू बनाइएको हो। आज त्यही मध्येको एउटा भगवान शङ्करजीको महिमा बताउने चरित्रहरू वर्णन गर्ने शिव महापुराण। शिव भनेको के त? सधैँ कल्याण गर्ने। शिवकै अर्थ, शिवको अर्थ नै हुन्छ कि सधैँ कल्याण, कहिल्यै पनि अकल्याण हुँदैन। सुख भनेपछि दुःख पनि आउँछ, कहिले उकाली भनेपछि ओह्राली पनि आउँछ, त्यस्तो होइन। शिव भनेको अकल्याणसित मुछिएको शिव होइन, यो सधैँ कल्याणकारी हो। अतः परम पावन परब्रह्म परमात्मा अखण्ड कोटि ब्रह्माण्ड नायक साम्ब सदा शिवजीको चरित्र वर्णन गरिएको यो 24,000 श्लोक भएको यो शिव पुराण ज्ञान महायज्ञ आज उहाँहरूको भित्र भगवान पसेर गर्ने प्रेरणा दिनुभयो। अतः उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, त्यसैमा हामी पनि आज समुपस्थित हुन पुग्यौँ। परमात्माको यो असीम कृपा हो। यो शिव महापुराणमा 24,000 श्लोकहरू छन्। यसमा 7वटा संहिताहरू छन्। ती 7वटा संहितामा कुनैमा एउटै खण्ड हुन्छ, कुनैमा 4वटा 5वटा खण्डहरू हुन्छन्। पहिलो विद्येश्वर संहिता भन्ने छ, अनि दोस्रो फेरि रुद्र संहिता छ, अनि कैलाश संहिता छ, उमा संहिता छ, कोटि रुद्र संहिता छ, शतरुद्र संहिता, वायवीय संहिता। यस्तो किसिमले यो 24,000 ग्रन्थ भएको शिव महापुराणमा 7वटा संहिताहरू छन्। अब रुद्र संहिता भनियो, त्यो रुद्र संहितामा अब सृष्टिखण्ड त्यहीँ छ, सती खण्ड त्यहीँ छ, पार्वती खण्ड त्यहीँ छ, कुमार खण्ड त्यहीँ छ, युद्ध खण्ड त्यहीँ छ। यसरी विभिन्न प्रकरणहरू छन्। तिनैको प्रसङ्गमा हामी छौँ। हामीले कुनै पनि त्यस्तो अनुष्ठान यदि गर्छौँ भने त्यो अनुष्ठान गर्दाखेरि अनुष्ठान गर्नुभन्दा पहिला त्यसका नियमहरू हुन्छन्, आचारहरू हुन्छन्। तिनीहरूको बारेमा यो शिव महापुराणमा महात्म्यमा केही बताइएका कुराहरू छन्। यो शिव महापुराण ज्ञान महायज्ञ गर्दाखेरिमा, भगवानका चरित्रहरू सुन्दाखेरिमा, यो अनुष्ठान गर्दाखेरिमा व्यक्तिले कसरी भनौँ कुन निष्ठामा रहनु पर्दछ र कुन सदाचारमा रहेर यो सम्पूर्ण पुराण श्रवण गर्नुपर्दछ त भन्ने नियमहरू छ। त्यही नियमहरूमध्येमा पहिला, किनकि अब पहिला महात्म्यको त्यो कुरा पछि भन्ने अनि शिव पुराण गरेर केही काम भएन। पहिला सुन्नुभन्दा पहिला त्यो महात्म्यको कुरा केही थाहा भयो भने अनि त्यो नियममा आधारित रहेर हामीले सुन्दाखेरिमा बढी फल हुन्छ। अतः पहिला नम्बरमा त्यो अलिकति हामी चर्चा गर्छौँ आज। अब यो शिव महापुराण जसको अहिले परिचय हामीले गऱ्यौँ, 24,000 श्लोकहरू जसमा छन्। जब हाम्रो भित्री हृदयमा भगवान शङ्करजीका यी परम पावन चरित्रहरू श्रवण गर्ने जब इच्छा जाग्छ, त्यो जागिसकेपछि अब हामीले दैवज्ञसँग गएर सम्पर्क गर्ने अरे पहिला, किनकि हामीलाई भगवानले यस्तो बनाउनु भएको छ, बाँध्नु भएको छ। संविधानको धारा जसरी जसले देशलाई चलाउँछ कानुन, त्यस्तै किसिमले भगवानको पनि कानुन छ, मर्यादा छ, सीमा छ।
भगवानले यी हामीलाई चलाउनको लागि 7वटा बारहरू बनाइबक्सिया छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार गरेर तिथिहरू बनाउनु भएको छ। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी गरेर पूर्णिमा, यतापट्टि फेरि अमावस्या। ल हेर्नु, दर्श पूर्णमासाभ्याम स्वर्ग कामो यजेत भन्नुहुन्छ फेरि माथि। अब यदि स्वर्गको कामना गर्ने हो भने स्वर्गमा नै सोह गीयते इति स्वर्ग भनेको वैकुण्ठ पनि हो, स्वर्ग भनेको स्वर्ग पनि हो, स्वर्ग भनेको वैकुण्ठ पनि हो। सोहो स्वर्गमा पनि स्वर्गका व्यक्तिले क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, पुण्य क्षय भएपछि हामीहरूलाई यहाँबाट देवताहरूले तल झराल्ला रहेछन्। त्यो भएको हुनाले नझर्ने ठाउँमा जान पाए भनेर स्वर्गमा पनि जहाँ स्वर्गमा बसेर जहाँको प्रशंसा गरिन्छ त्यो कैलाश लोक, त्यो गोलोक, त्यो वैकुण्ठ लोक, त्यसलाई पनि स्वर्ग भनेर भनिन्छ। अतः यी नित्य नियमहरू गर्दै जाँदाखेरिमा, समर्पित भावले रहँदै गर्दाखेरिमा नैष्कर्म्य सिद्धि हुन्छ। भगवान म हजुरको हुँ, हजुर मेरा होइबक्सिन्छ, मैले जो गरेको छु त्यो हजुरमा समर्पित होस्। यो भावनाले हामी जब अगाडि बढ्छौँ तब भगवानले आफै माथि उठाउनुहुन्छ। परमात्माले आफै यी चर्ममय चक्षुमा दिव्यता छर्नुहुन्छ, ज्ञान दिनुहुन्छ। ज्ञान दृष्टि प्रदो भव, ज्ञान दृष्टि परमात्माले दिनुहुन्छ र हामीलाई विवेक ज्ञान उदाउँछ, वैराग्य बढ्छ, अनि सत्य तथ्य पत्ता लाग्छ, जीवनको उद्देश्य थाहा हुन्छ, केन्द्रबिन्दु थाहा हुन्छ, अनि अगाडि हामीलाई सिँढी मिल्छ। छतमा जाने हो, कहाँबाट जाने, सिँढी थाहा पाउनु पर्यो। सिँढी नै थाहा पाउनु ठुलो कुरा हो पहिला। यो पनि परमात्माको दयाले हुने हो। तर कहिले हुन्छ त भन्दाखेरि जहिले त्यो संविधानको धारामा हामी नियमबद्ध रूपले अगाडि बढ्छौँ। हामीले परमात्मा कृष्ण परमात्माले त्यत्रो गीता बताइबक्सियो, बताएर पनि मैले भनेको त्यही भएर मान है अर्जुन भन्नुहुन्न भगवान्ले। भगवान्ले भन्नुहुन्छ तस्मात् शास्त्र प्रमाणम ते, शास्त्रलाई प्रमाण लिएर चल है अर्जुन, मैले भनेका कुरा कहिले कहिले गफ गाफ पनि हुन सक्छन् भन्नुहुन्छ। त्यही भएर शास्त्रलाई अगाडि ल्याएर हामी हिँड्नु पर्दछ। अनि हामी कर्ता हुँदैनौँ, शास्त्र कर्ता हुन्छ। कर्तै नभएपछि भोक्ता पनि हुन परेन। अतः यहाँ भनिन्छ जसरी शास्त्रले भन्यो त्यसरी हामी हिँड्नु पर्दछ। शास्त्रले यहाँ तोकिएको छ, किन कहिले दूरेणैव जिजीविषु परिहरेत् अस्ते गुरौ भार्गवे, दूरेणैव जिजीविषु परिहरेत् अस्ते गुरौ भार्गवे। निर्णय सिन्धुमा लेख्नुहुन्छ, दूरेणैव यदि शुक्र अस्त भयो, बृहस्पति अस्त भयो, त्यही बेला यज्ञ गरियो भनेदेखि बाँच्नको इच्छा भए यज्ञ गर, नत्र नगर भन्नुहुन्छ। त्यति ठुलो धाक छ शास्त्रको। दूरेणैव जिजीविषु परिहरे, जिजीविषु बाँच्नको इच्छा भएदेखि मात्रै गर है यज्ञ त्यो बेला, नभएदेखि गर्न मिल्दैन। ल हेर्नु, यो कानुन हो। त्यही भएर दैवज्ञम तु समाहुय भन्न पर्यो। यहाँ पनि ज्योतिषी थिम जानु पर्दछ। अब त्यो दिन कस्तो छ, त्यस दिन नक्षत्र कस्ता परेका छन्, अनि घडी पला मुहूर्त, त्यस पछाडि गएर अब पुराण चक्र उहुरो कि उहुरेन, यज्ञ चक्र उहुरो कि उहुरेन, सबै ग्रहहरूको समीकरण छ कि छैन, सबै कुराहरू थाहा पाउनु पर्दछ। अतः दैवज्ञलाई कि घरमै बोलाउनु पर्यो कि दैवज्ञको घरमा जानु पर्यो र मुहूर्त सोध्नु पर्यो, कुन शुद्ध छ गुरु हेर्नुहोस् त, मलाई त भित्रै यस्तो किसिमको इच्छा भएको छ भनेर भन्ने, अनि उहाँले त्यो समय दिनुहुन्छ। यहाँ त हामीले नै आफै हेऱ्यौँ। अब हामीहरूले किनकि एउटै व्यक्तिले अनेक थरी पनि गर्ने हुन्छ, त्यसमा केही हुँदैन, घरको एउटा पिताजीहरूको संस्कारले गर्ने हुन्छ पुराण चक्रहरू इत्यादि। त्यही भएर आजको दिन अत्यन्त राम्रो मानेर हामीले आजबाट यो प्रारम्भ सुरु गरेको हो। त्यो यज्ञ चक्र अनि त्यस पछाडि पुराण चक्र सबै उहुरेको आजको यो दिन हो। यस्तो दिनमा जब हामीले भगवानको यी चरित्रहरूको जब थालिनी गर्छौँ त्यो बेलामा एक्लै पनि नसुन्नु अरे यो एक्लै पनि नसुन्नु अरे। धर्म भनेको बाँडेपछि अरू बढ्ने चिज हो। व्यये कृते वर्धत एव नित्यम। विद्या र धर्म भनेका कस्ता चिज हुन् भनेदेखि बाँडो त बढ्दै जान्छ, अरू वस्तुहरू बाँडेपछि घट्छ, तर विद्याहरू धर्महरू यिनी जति बाँडियो त्यो बाँडे भन्दा फेरि डबल टेबल हुँदै हुँदै अगाडि बढ्छ। अतः यो यज्ञ यदि गर्न थालियो भनेपछि दूरे हरिकथा केचित् दूरे शङ्कर कीर्तनाः स्त्रिय शूद्रादयो ये च बोधस्तेषां भवेत् यतः। अब ठाउँ ठाउँमा वार्ता, कार्डहरू, चिठीहरू पठाउने, ल है हाम्रो यहाँ भगवानका यी चरित्रहरू गुणगान भइरहेका छन्, यो शिव ज्ञान महायज्ञको सुरुवात भएको छ, अतः हजुरहरू जसरी पनि आउनुहोला। अब हामीलाई एकछिन पनि फुर्सद त हुँदैन, किनकि काम एउटा एउटा निस्किराखेका हुन्छ। जति धेरै काम भए पनि हजुरले अब यदि पुरै दिन 11 दिन बस्न पाउनुहुन्न भने बरु एक दिन भए पनि, नभए एकछिन भए पनि यहाँ उपस्थित हुनुहोला है यो परम पावन अवसरमा भनेर त्यसरी त्यो वार्ताहरू उहाँहरूलाई पठाउनु पर्दछ, जो भगवानका कथाबाट टाढा टाढिएका छन्, किनकि थाहा छैन कर्तव्य बोध, भगवानको कीर्तन भजनबाट अलि टाढै छन् जो, त्यस्ता किसिमका जो अबलाहरू छन्, प्रिय शूद्रादयहरू, कृपया प्रेम तत्पर हजुरहरू पनि प्रेमपूर्वक आउनुहोला यो भगवानका गुणगान कथाहरू सुन्नको लागि, र हजुरका सम्बन्धीहरूलाई पनि बोलाउनुहोला भनेर भन्ने। नावकाशो यदि प्रेमना गन्तव्यम दिनमेककम, यदि पुरै समय सकिँदैन भनेदेखि प्रेमपूर्वक अब एकै क्षण भए पनि हुन्छ बरु, तर आउन भने आउनुपर्छ है भनेर तेषाम आह्वानमेवं हि कार्यम सविनयम मुदा आह्वान गर्नु। र आइसकेपछि फेरि बस्ने ठाउँ उति बेलै फेरि तयार हुँदैन, पहिल्यै त्यसलाई अलिकति केही व्यवस्था गरेर पनि राख्नुपर्दछ। अब शिवालयमा, तीर्थमा, घरमा धातुमण्डनम विचित्रा रचना दिव्या महोत्सव पुरस्सरम, अत्यन्त महोत्सव जस्तो रमाइलो किसिमको देउथाखेरीमा दिव्य छवि हुनुपर्दछ। त्यहाँको सबै वस्तुहरू, कुडाहरू, यी सबै कसेरहरूलाई बाहिर बढारेर संशोधन गर्ने, भूमिलाई लेपन गर्ने, विभिन्न धातुहरूले सजाउने व्यक्तिहरूको लागि छुट्टै सुख साधनम। अरे किनकि एकछिन बस्ने होइन, दिनभरि बस्ने हो। दिनभरि बस्दाखेरिमा सुखपूर्वक जसरी बस्न सकिन्छ त्यसरी त्यो व्यवस्थाहरू गर्नुपर्दछ। विवाहे यादृशं वित्तं तादृशं कार्यमेव हि अन्य चिन्ता विनिर्वार्या सर्वा शौनक लौकिकी। यद्यपि केही पनि नभएपछि पत्रम पुष्पम फलम तोयम पनि हुन्छ, तर हामी वित्त साक्ष्यम नकारयेत भन्छ। भगवानले यदि दिनुभएको छ, चार हातले वर्षाउनु भएको छ भनेदेखि दुई हातले खिच्न पनि हुँदैन। दुई हातले खिच्न खोजे पनि चार हातले यदि तान्न थाले भनेदेखि रित्याइदिन्छन्। दुई हात जतिसुकै फुकाउँदा पनि चार हातले वर्षाए भनेदेखि दुई हातको बचेरै बस्छ। त्यसो भएको हुनाले विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत, विवाहमा जति धन जोड्नुपर्छ त्यस्तो किसिमले जोडेर ठिक्क परेर त्यहाँबाट त्यो महोत्सव गर्नु भन्ने अब पुस्तकमा लेखेको हो। यसको मतलब के हो भनेदेखि आउने जानेहरूलाई यसो चियापान, अब केही यसो प्रसादीहरूको व्यवस्था पनि हुन पर्यो, ब्राह्मणहरूलाई व्यवस्था पनि हुन पर्यो। अब आएका गण्यमान्यहरू, ज्वाइँ चेलाहरू सबैलाई सत्कार पनि हुन पर्यो। त्यो सबै गर्दाखेरिमा गरुङ्गै हुन्छ भन्ने देखाउनको लागि शास्त्रकारले यो गरेको पन्था हो यो। विवाहे यादृशं वित्तं तादृशं कार्यमेव हि उदमुखो भवेत् वक्ता श्रोता प्राग्वदन तथा व्युत्क्रम पादयोर्ज्ञेयो विरोधो नास्ति कश्चन भन्छ। पूर्व र अब यी फर्कने कुरा हुन्छन्। यद्यपि उदमुखो भवेत् वक्ता, अब दक्षिण आसन गरेर उत्तर फर्कनु ब्राह्मणहरूले, अनि कर्ताजीहरूले फेरि पूर्वतिर फर्कनु। पूर्वतिर फर्कने कारण के हो भनेदेखि पूर्वैतिर बत्ती कलश गणेशको हामीले थापना गरेका हुन्छौँ, पूर्वैतिर भगवान थापना गर्छौँ। अतः हुनपर्ने त यहाँ कसरी हो भने यज्ञ भएको भएदेखि जस्तै यहाँबाट यता फर्कने कर्ताजीहरू यहाँ बस्नुपर्ने हो एकछिनको लागि, हामीहरू त्यहाँबाट यता फर्कन पर्ने हो नियमले। यसले भने अनुसारले उदमुखो भवेत् वक्ता श्रोता प्राग वदन तथा उदमुखो भवेत् वक्ता, वक्ताहरू उदङ्मुख उत्तरतिर फर्कनु, दक्षिण आसन लगाउनु, यही हो नि दक्षिण आसन, हजुर हो नि। तर हामीलाई यो व्यवस्था हुन सकेन। अतः भगवानले हामीलाई क्षमा गर्नुहुन्छ, यसमा कति पनि दोष हुँदैन। किनभने भगवान यहाँ होइबक्सिन्छ, भगवानभन्दा पछि गएर हामी बस्न सक्दैनौँ। भगवानका अगाडि बस्दाखेरिमा हाम्रो पिठ्यौँ पर्ने भयो भगवानतिर। अतः उपाय नभएर, गति नभएर हामीले गरेको यो व्यवस्था हो। परमात्माले हामीलाई क्षमा गर्नुहुन्छ, कति पनि दोष छैन। हजुरहरूले कति शङ्का लिन हुँदैन, मैले यहाँ भएको भन्न पर्यो भनेर पनि, किनकि व्यवस्थापन पक्ष वातावरण अनुसारले हुने हो, हाम्रो ठाउँ त्यस्तो किसिमको छ। अतः उदङ्मुखो भवेद वक्ता, यदि वक्ता दक्षिण आसन लगाएर उत्तरतिर फर्कन्छन् भने श्रोताहरू फेरि पश्चिम आसन लगाएर पूर्वतिर फर्कनु पर्दछ। यदि वक्ताजीहरू पश्चिम आसन लगाएर पूर्वतिर फर्कनुहुन्छ भने फेरि श्रोताजीहरू दक्षिण आसन लगाएर उत्तरतिर फर्कनु पर्दछ। हाम्रो यहाँ हामी सबै पूर्वतिर फर्केका छौँ, किन हामीलाई यो ठाउँ त्यस्तै किसिमको छ, पूर्वतिर फर्कनु राम्रो हो। अब अहिले यता फर्कँदा पनि कति दोष छैन, फेरि यो पनि हो, किन उहाँहरू भगवान्तिर फर्कनु भएको छ, उहाँहरू मन्दिरतिर फर्कनु भएको छ। पूजा गर्ने बेलामा थोरै उहाँहरूलाई थोरै गाह्रो हुन्छ यसरी गर्दाखेरि। अब यहाँबाट हुँदा सिधा सामनेमा हुन्थ्यो भनेदेखि यसरी गर्दा यसो कोल्टिनुपर्छ, त्यति कुरा हो, तर विपरीत परेको छैन। अतः व्यासासन समारूढो यदा पौराणिको द्विज आसमाप्त उपसंगस्य नमस्कुर्यान्न कस्यचित। यद्यपि व्यासासनमा बसेका गुरुहरूका पनि पिताजी आउनुहोला अथवा गुरुजन आउनुहोला, अरू कोही गण्य मान्य आउनुहोला, त्यो बेला गर्न आफ्नो एउटा मर्यादा, शिष्टता, सभ्यता अनुसारले जो प्रणाम दण्डवत के गर्नुपर्छ त्यो गर्नै पर्ने हो। तर यहाँ शास्त्रले निषेध गरेको छ कि जहिलेसम्म व्यासासनमा बसियो त्यहाँसम्म पिताजी अथवा गुरुजनहरू कोही आए पनि नमस्कार गर्नु हुँदैन, प्रणाम गर्नु हुँदैन व्यासासनमा बसिसकेकोले भनेर लेखियो। साङ्ग्यता भएपछि हुन्छ, साङ्ग्यताभन्दा पहिला अब शास्त्रले भनियो कि शास्त्रले त्यही भने। बालो युवार्थ वृद्धो वा दरिद्रो वा दुर्लभ पुराणज्ञ सदा वन्द्य पूज्य सुकृतार्थिभि। अब यो जो पुराण इत्यादि भन्नको लागि उमेरको हक लाग्दैन। यो त भर्खरका छिटा हुने नि, यी त बुढा हुन् दाँत फुक्लेका, यस्तो किसिमले उमेरको हक लाग्दैन। जोसुकै भए पनि यदि भगवानको कथा यदि आनन्दपूर्वक सबैलाई आनन्द दिलाएर भन्न सकिन्छ भनेदेखि त्यसमा बालक भए पनि, युवा भए पनि, वृद्ध भए पनि, दरिद्र भए पनि, दुर्बल भए पनि पुराणज्ञ जो सधैँ वन्द्य हुनुहुन्छ। निच त्यो भएको हुनाले आफ्नो सानो बुद्धि गर्नु हुँदैन, किनकि त्यसमा सबैको स्थान परमात्माको स्थान हो यो भनेर हामीले बाहिरी बोक्रे शरीरलाई नहेरेर त्यहाँभित्रको तत्त्वलाई हेर्नुपर्छ। अरे सबैभित्र चेतन छ, चेतन नै गुरु हो, चेतन नै गुरु हो, चेतन नै वक्ता हो, चेतन नै श्रोता हो। हामीले बाहिरी जो गुण हुन् नि त सत्व रज तम गुणको उथल पुथल हुन्छ, स्वभावमा विपरीत आउँछ। अहिले कहाँ गयो कहाँ गयो छैन अहिले त्यो काम क्रोध आदि अब फुत्त निस्कन्छ फेरि टाइमले। त्यसो भएको हुनाले भित्रै छ, निस्कन्छ। अतः ती गुणका काम हुन्, तर वस्तुतः जो चेतन परम चेतन जो छ त्यो परब्रह्म परमात्मा हो। अतः परमात्माको आदर हो सबैको आदर भनेर त्यसलाई बताउनु भयो। र चाहे पुराण भन्नेवाला होस्, चाहे श्रवण गर्नेवाला भक्तजनहरू सबै अत्यन्त सुचिर दक्ष शान्तो विजित मत्सरः, कुनै पनि रिस डाह ईर्ष्या केही पनि नलिकन घरमा के बित्या होला, व्यापार कसरी चल्ला, म यहाँ बसेँ भन्ने कुरा केही पनि विचार कुनै चिन्ता नगरिकन आनन्दपूर्वक एकाग्र मनले परब्रह्म परमात्माका ती चरित्रहरू भन्नेले पनि भन्नुपर्छ, सुन्नेले पनि सुन्नुपर्दछ। सूर्योदयदेखि लिएर गएर 3.5 प्रहरसम्म, 3.5 प्रहर 4 प्रहर भनेपछि 12 घन्टा हुन्छ, 12 घन्टाको दिन 12 घन्टाको रात। अब थोरै 2 घडी बाँकी हुँदाखेरिमा छोड्ने त्यो हिसाबले अब हाम्रो 1 देखि 4 भनेका छौँ। अलिकति अब अलिकति कहिले कतै उता थिचिन पनि सक्छ, आजले छोटा दिन छन्, सबै कुरा मिलेको छ, त्यसरी भन्नुपर्छ।